हाई गाइज, कस्तो तपाईँलाई? I hope कि सबैजना आरामै हुनुहुन्छ र विशेष गरेर welcome to Anyone Attack YouTube channel। र नाबालिकाले जबरजस्ती करणीमा पल शाहलाई मुद्दा दायर गरेकी थिइन् आजभन्दा 6-7 महिना पहिले। हुन त पल शाहलाई कसैले पनि सायद सोच्नु भएको थिएन होला यति लामो समयसम्म जेलमा बस्नुपर्छ भनेर। धेरैजना दर्शकहरूले समर्थन गर्नुभयो, सपोर्ट गर्नुभयो। आखिर जसले जति समर्थन गरे पनि कानुनभन्दा ठुलो कोही पनि र कोही हुन सक्दैन। त्यसैले पल शाहको फ्यानहरूको लागि एउटा नयाँ अपडेट पनि छ र पल शाहलाई भर्खरै भाद्र 21 गते एउटा नयाँ फैसला पनि सुनाइएको छ। नाबालिकामाथि बलात्कारको मुद्दामा मङ्गलबार नवलपुर जिल्ला अदालतले पल शाहलाई सफाइ दिएको छ। बाल यौन दुरुपयोगको मुद्दामा 2 वर्ष 6 महिना, यौन दुरुपयोगमा मुद्दामा 2 वर्ष 6 महिना कैद र 25,000 जरिवाना र 10 लाख रुपियाँमा क्षतिपूर्ति दिनुपर्ने फैसला सुनाइएको छ नाबालिका गायिकामाथि। र फैसला सुनाइसकेपछि पनि तपाईँले सुनिसक्नुभयो र नाबालिका गायिकालाई 25,000, 10 लाख जरिवाना अथवा क्षतिपूर्ति 10 लाख र 25,000 जरिवाना तिर्नुपर्नेछ पल शाहले र 2 वर्ष 6 महिना जेल सजाय। अलरेडी पल शाहले 6-7 महिना जेल सजाय काटिसकेका छन्। त्यसैले अरू थप अझै 2 वर्षसम्म पल शाहले जेलमै बिताउन पर्ने भयो, होइन त? के लाग्छ तपाईँहरूलाई, यो जिल्ला अदालत नवलपुरले लिएको फैसला कस्तो छ? र विशेष गरेर अर्को फैसला पनि आउन बाँकी छ पल शाहको। अर्को